सम्पूर्ण साथीहरूलाई मार्ग अनलाइन न्युजमा स्वागत छ। मैले अहिले चाहिँ नेपालमा उठिरहेको एउटा आन्दोलन र आम देश विदेशमा बस्ने नेपालीको चासोको विषय बनेका चाहिँ मुकुमलुङ केबल कार सम्बन्धी एउटा चाहिँ भिडियो लिएर आएको छु। यो सुरुदेखि अन्तिमसम्म सुनेर तपाईँले साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले मुकुमलुङमा केबल कार किन बन्नुहुन्न भन्ने पक्षमा चाहिँ मेरो आफ्नो तर्क रहनेछ। तपाईँहरूलाई थाहै छ साथीहरू, यो देशमा पुरातनवादी सोच भएका चाहिँ केही एकल सांस्कृतिकवादीहरू, एकल सांस्कृतिक र एकल धार्मिकवादीहरूले पुरातन समयदेखि त्यो राज्य सत्ता र हिजोको जङ्गली युगको जङ्गली शासकहरूले यो देशको बहुसंस्कृतिमाथि अतिक्रमण गर्दै आएकै हो। कहिले मुकुमलुङमाथि अतिक्रमण भएको छ, कहिले खुवालुङमाथि अतिक्रमण भएको छ, कहिले लुम्बिनीमाथि अतिक्रमण भएको छ, कहिले ढोरपाटनमाथि अतिक्रमण भएको छ, कहिले काठमाडौँको चाहिँ स्थानीय या इन्डिजिनस रैथाने चाहिँ नागरिकहरूको चाहिँ सयौँ बौद्ध विहारमाथि अतिक्रमण भएको छ। यस्तै नेपालको चाहिँ अनेक तपाईँको चाहिँ अधिकांश सांस्कृतिक धरोहरहरू, सांस्कृतिक एउटा आस्थाको चाहिँ धरोहरहरूमाथि पटक पटक अतिक्रमण भइरहेको तपाईँ हामीलाई जगजाहेरै छ। इतिहास साँची छ, वर्तमान साँची छ। त्यही कारणले गर्दाखेरि आज मुकुमलुङमाथि पनि अतिक्रमणवादीहरू, धार्मिक तपाईँको अथवा सांस्कृतिक डकैत गर्ने डाकाहरूको एउटा सङ्गठनले त्यहाँ तपाईँको चाहिँ परम्पराकालदेखि एउटा आस्थाको केन्द्रबिन्दु मान्दै आएका विश्वभरिको चाहिँ आम नागरिक संस्कृति प्रेमीहरूको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दु मुकुमलुङमाथि अतिक्रमण गर्न खोजिरहेको छ। र साथै यो राज्य सत्ताले, यो सत्ताले समग्र नेपाली नागरिकहरूको भावना विपरीत गइरहेको विकासको कुरामा, संस्कृति बचाउने कुरामा, युवा मजदुरको चाहिँ अधिकारको चाहिँ कुरामा र निष्पक्ष ढङ्गले न्यायको चाहिँ कुरामा यो राज्य सत्ता त्यतापट्टि नलागेर केही सीमित पुँजीवादी डकैत डाका र यहाँको माफियाहरूको चाहिँ सङ्गठन निर्माण गरेर अथवा ती माफियाहरूको चाहिँ पक्षमा काम गर्नको निम्ति यो सत्ता, यो सरकार बनेको चाहिँ हामीले महसुस गरिरहेका छौँ, आम नागरिकले महसुस गरिरहेको छ। त्यसकै तपाईँको चाहिँ परिणामस्वरूप आज नागरिकहरू असन्तुष्ट भएर सडकमा आन्दोलित अथवा आन्दोलन गरिरहेको छ। केबल कार बन्नुहुन्न भन्ने चाहिँ हामी आम नागरिकले भन्दा भन्दामा आज केबल कार बनाउनको निम्ति त्यहाँ चाहिँ राज्यले बम बारुद र तपाईँको चाहिँ गोली गट्ठा तपाईँको चाहिँ आम नागरिकहरूलाई धरपकड गरी थुनेर राज्यले दमन गरेको अवस्था छ। त्यो सीमित व्यक्तिहरूलाई तपाईँको चाहिँ सीमित पुँजीपति, सीमित दलालहरूले तपाईँको रक्षाको निम्ति आज राज्यले त्यो काम गरेको अवस्था छ। त्यो कारणले म के भन्न चाहन्छु भने हिजो अस्ति ताप्लेजुङबाट निर्वाचित सांसद माननीय योगेश भट्टराईज्यूले के भन्नुहुँदै थियो भने जम्मा 2100 समथिङ कति रुख काटिएको हो, केबल कार त्यत्रो चाहिँ हजारौँ रुख काटिएको होइन भन्दै उहाँले भन्नुहुँदै थियो। हेर्नुहोस्, त्यसो भए यो राज्यले किन आज तपाईँको चाहिँ र वन मन्त्रालयले र राज्यले आज तपाईँको चाहिँ देशको चाहिँ सयौँ राष्ट्रिय गौरवको परियोजनाहरूमा चाहिँ आज बाधकको रूपमा चाहिँ आज राष्ट्रिय वन अथवा चाहिँ वन मन्त्रालय छ। हेर्नुहोस्, जस्तै हाइड्रोको सेक्टरमा, पूर्व पश्चिम राजमार्ग विस्तारको सेक्टरमा, खानेपानी तपाईँको चाहिँ विकासको सेक्टरमा, हरेक ठाउँमा तपाईँको चाहिँ आज जति पनि ती विकासको राष्ट्रिय गौरवको परियोजनाहरू विकासको चाहिँ क्षेत्रमा जहाँ जहाँ राष्ट्रिय वन क्षेत्र तपाईँ पर्छ र वन त्यहाँ चाहिँ फडानी हुने ठाउँहरू छ, त्यहाँ आज महिनौ दिन वर्षौँ दिन तपाईँको त्यहाँ चाहिँ रोकथाम गरेर अथवा त्यो विकासको बाधक चाहिँ वन बनेर बसिरहेको छ। हेर्नुहोस्, त्यसको एक्जाम्पल म पेस गर्न चाहन्छु। हिजो अस्ति तपाईँ केही समय अगाडि मात्रै सांसद समितिमै उपस्थिति भएर तपाईँको प्रधान सेनापतिले चाहिँ 4वटा रुख काट्नलाई 9 महिना लाग्यो अथवा 9 महिना चाहिँ समय लाग्यो भनेर चाहिँ भनेका छन्। उहाँले भन्नुभएको छ यो फास्ट ट्र्याक निर्माण गर्ने क्रममा चाहिँ 4वटा रुख काट्नको निम्ति 9 महिना लाग्यो भनेर चाहिँ प्रधान सेनापतिले भनेका छन्, जो राष्ट्रिय गौरवको चाहिँ परियोजनाभित्र पर्छ, राष्ट्रिय तपाईँको चाहिँ विकासको चाहिँ परियोजनाभित्र पर्छ। 4वटा रुख काट्नलाई चाहिँ जम्मा 9 महिना लाउने, अनि 2100 रुख काट्नको निम्ति चाहिँ तपाईँको यो 2-4 महिनाको सन्धि सम्झौताले हुने 2100 रुख काट्न दिने, अनि त्यसलाई चाहिँ एउटा माननीय सांसद भइसकेका मान्छेले र एउटा तर्क गर्दाखेरि पनि तपाईँको चाहिँ हावादारी तर्क गर्ने, 2100 रुख चाहिँ काटेको जम्मा भनेर भन्ने हो, त्यहाँ हजारौँ हजार रुख काट्यो भन्ने चाहिँ आन्दोलनकर्मीहरूको पक्षबाट छ। र सांसद चाहिँ योगेश भट्टराईले जम्मा तपाईँको चाहिँ त्यही 2100 21-2200 रुख काटेको चाहिँ भने चाहिँ उनले सहज तरिकाले चाहिँ हल्को तरिकाले भनेको छ। हेर्नुहोस् यस्तो छ आज माफियाहरूको तर्क यस्तो छ हेर्नुहोस् है। र राष्ट्रिय गौरवको चाहिँ परियोजनाहरू अनगिन्ती आज रोकिएको छ। तपाईँको चाहिँ हेर्नुहुन्छ भने पूर्व पश्चिम राजमार्गमा, हाइड्रो पावर निर्माणमा, खानेपानी परियोजनामा, रोड निर्माणमा, यात्रा होइन रोड निर्माणमा अनगिन्ती तपाईँको चाहिँ वनसँग बन्ने तपाईँको चाहिँ विकासको परियोजना राष्ट्रिय हितको लागि, राष्ट्र सिङ्गो राष्ट्र तपाईँको नागरिकको लागि त्यो विकासको लागि गरिने परियोजना चाहिँ वन मन्त्रालयले रोकिदिएको छ। अनि एकजना तपाईँको चाहिँ सीमित व्यक्तिको लागि, त्यो सीमित व्यक्तिको लागि 2100 रुख काट्न चाहिँ सहज तरिकाले दिएको छ हेर्नुहोस् है। यो सबैभन्दा चाहिँ लाजमर्दो कुरा हो है। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मुकुमलुङमाथि केबल कार बनाइनु हुन्न। पहिलो नम्बरमा त्यहाँ अहिले भइरहेको चाहिँ जुन आस्थाको केन्द्रबिन्दु, जस्तै तपाईँको मुकुमलुङमा चाहिँ केबल कार बनाइनु भनेको मुकुमलुङ एउटा आस्थाको केन्द्रबिन्दुलाई भङ्ग बनाएर, भङ्ग गरेर त्यो चाहिँ एउटा मनोरञ्जनको केन्द्रबिन्दु बनाउनु खोजिँदैछ है मुकुमलुङलाई। त्यो कारणले गर्दाखेरि पनि केबल कार त्यहाँ बन्नुहुन्न। त्यसलाई आस्थाको केन्द्रबिन्दु र आम संस्कृति प्रेमीहरूको आस्था केन्द्रबिन्दु मुकुमलुङ, त्यो मुकुमलुङ मुकुमलुङ नै रहन दिनुपर्छ, त्यसलाई मनोरञ्जनको केन्द्रबिन्दु बनाउनु हुँदैन। र अर्को नम्बरमा त्यहाँको चाहिँ परमपूर्वकालदेखि मान्दै आएको एउटा कान्छी मुकुम र जेठी मुकुमलुङको जुन चाहिँ अन्तर छ, त्यो चाहिँ डिस्टेन्स छ। त्यो डिस्टेन्समा जब तपाईँको पहिलोचोटि नागरिकहरू आम त्यहाँ चाहिँ तपाईँको चाहिँ दर्शन गर्न जाने चाहिँ यात्रीहरूले कान्छी मुकुमलुङलाई दर्शन गरेर चाहिँ पैदल यात्रा गर्दै जेठी मुकुमलुङमा गएर त्यहाँ चाहिँ आस्था अथवा चाहिँ आफ्नो भाकल गरेर त्यो सिद्धिसके पछाडि चाहिँ तपाईँको चाहिँ आफ्नो सारो माग मुद्दा अथवा चाहिँ आफ्नो त्योसँग गरेको चाहिँ भाकलहरू पुरा हुन्छ भन्ने एउटा चाहिँ विश्वास छ र एउटा आस्था छ। यदि कान्छी मुकुमलुङलाई चाहिँ व्यवस्था गरेर जेठी मुकुमलुङमा डाइरेक्ट गएर पूजापाठ गर्दाखेरि चाहिँ अनिष्ट हुन्छ भन्ने खालको त्यो एउटा चाहिँ हाम्रो विश्वास छ। त्यहाँको मुन्दुमी किराँतीहरूको चाहिँ एउटा विश्वास छ, त्यहाँको प्रकृति पूजकहरूको एउटा विश्वास छ है। त्यो कारणले गर्दाखेरि मुकुमलुङलाई चाहिँ मास्नु हुँदैन। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, इक्जाम्पल दिन चाहन्छु, भारतमा बुद्ध जन्म्यो भनेर संसारभरि भरम फैलाइयो र भारतमा बुद्धको जन्म स्थल पनि बनाइयो भन्ने कुरो चाहिँ कति ठाउँ त्यो चाहिँ भ्रामक समाचारहरू पनि तपाईँको चाहिँ आएको छ। र नेपालको जस्तै लुम्बिनी भारतमा पनि बनाइयो भनेर चाहिँ त्यो खालको चाहिँ भ्रमित समाचारहरू आएका थिए। र तपाईँको चाहिँ म भन्न चाहन्छु, यो लुम्बिनी जस्तै भौतिक कृत्रिम संरचना त हामीले त ताप्लेजुङमा बनाउन सकिन्छ, खोटाङमा बनाउन सकिन्छ र नेपालको जुनै भूभाग र तपाईँको संसारको जुनै भूभागमा पनि लुम्बिनी जस्तो चाहिँ जो गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तो संरचना बनाउन सकिन्छ। तर त्यो कृत्रिम हो, त्यो कृत्रिम हो। आज लुम्बिनीभन्दा संसारमा चाहिँ बुद्धको चाहिँ ठुला ठुला चाहिँ मूर्तिहरू, बुद्धको चाहिँ तपाईँको चाहिँ संरचनाहरू चाहिँ संसारको चाहिँ बुद्ध धर्मावलम्बीहरूले चाहिँ संसारभरि बनाएका छन्। तर पनि संसारभरिको बुद्ध धर्मको एउटा बुद्ध धर्ममाथि आस्था राख्ने मान्छेहरू नेपालमा किन आउँछ भन्दाखेरि यो प्राकृतिक हो, यो नेचुरल हो। बुद्धको चाहिँ तपाईँको त्यो धार्मिक तपाईँको जन्मस्थान, बुद्धको चाहिँ तपाईँको त्यो जन्मस्थान त्यो प्राकृतिक हो र अन्य मुलुकमा बनाएका त्यो बुद्धको बुद्ध धर्मावलम्बीको ठुला ठुला बनाएको संरचना भने त्यो कृत्रिम हो। त्यो कारणले गर्दाखेरि मान्छेहरू यहाँ आउँछन्। र अर्को कुरो, यही पशुपतिनाथ जस्तै पनि तपाईँको भारतमा त बनाउन सकिन्छ नि, त्यो बनाए पनि भने कति चाहिँ अब चाहिँ समाचारहरू आएको थियो, त्यो यथार्थ कति हो त्यो खोजको विषय बनेको होला। तर ती संसारभरिको हिन्दू धर्मावलम्बीहरू पशुपति नै किन आउँछ भन्दाखेरि यो चाहिँ एउटा पशुपति भनेको तपाईँको चाहिँ एउटा प्राकृतिक हो, त्यो कृत्रिम होइन। र यस्तै पशुपति जस्तो तपाईँको चाहिँ संरचना संसारभरि बनाउन सकिन्छ नि, तर संसारभरिको चाहिँ पशुपति छ, सुन्दर सुन्दर तपाईँको चाहिँ पशुपतिनाथहरू संसारभरि बनाए पनि, त्यस्ता मूर्तिहरू, त्यस्ता मन्दिरहरू बनाए पनि त्यहाँ तपाईँको चाहिँ मान्छे सन्तुष्ट चाहिँ त्यो अथवा त्यो कृत्रिम पशुपतिनाथमाथि मान्छेले चाहिँ आस्था राख्दै गर्दाखेरि त्यहाँबाट अथवा चाहिँ पूजापाठ गर्दै गर्दाखेरि मान्छे सन्तुष्ट हुँदैन। अर्को कुरो म इक्जाम्पल दिन चाहन्छु, जिजस क्राइस्ट तपाईँको इजरायलमा जन्मियो र तपाईँको संसारभरि चाहिँ जिजस क्राइस्टका ठुला ठुला तपाईँको चाहिँ त्यो चाहिँ प्रतिमाहरू बनाए पनि तर एउटा चाहिँ जिजस क्राइस्टको चाहिँ प्राकृतिक एउटा चाहिँ केन्द्रबिन्दु, आस्था केन्द्रबिन्दु भनेको इजरायललाई नै मान्ने गरिन्छ। त्यो कारणले गर्दै गर्दाखेरि हामीले के बुझ्नु जरुरी छ भने प्राकृतिक प्रविधि प्रयोग गर्दै गर्दाखेरि प्राकृतिक आस्था केन्द्रबिन्दु र प्राकृतिकको विनाश गर्नुहुन्न भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। र अर्को कुरो म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु, संसारभरिको चाहिँ एउटा सबैभन्दा संसारको अग्लो हिमाल नेपाल हो। त्यो हिमालमा पनि हामीले तपाईँको चाहिँ केबल कार बनाउन सकिन्छ नि, तर त्यो हिमालमा केबल कार बनाइयो भने त्यसको अस्तित्व रहन्छ? संसारभरिको मान्छे आउँछ, फेरि त्यही केबल कार चढ्छ जान्छ, सगरमाथा घुमेर आउँछ, अनि त्यसको के अस्तित्व रह्यो त, होइन? संसारमा चाहिँ किन अग्लो चाहिँ सगरमाथा भनिरहनु पर्यो? त्यो कारणले गर्दाखेरि यो माफियाहरूले हाम्रो संसारभरिको तपाईँको चाहिँ संसारलाई चकित बनाउने हाम्रो आस्थाको केन्द्र, सांस्कृतिक आस्था केन्द्रहरू, हाम्रा अग्लो अग्लो हिमाल पहाडहरू, हाम्रो तपाईँको धार्मिक स्थलहरू नष्ट गर्नको निम्ति यो माफियाहरू लागि परेको छ। त्यसको हामीले घोर भर्त्सना गर्नुपर्छ, त्यसको विरुद्धमा सशक्त लड्नुपर्छ, हामी जाग्नुपर्छ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने यी सबैका धर्म संस्कार संस्कृतिका आस्था केन्द्रबिन्दु सबै हामी नेपालीहरूको, पशुपति हामी सबै नेपालीहरूको हो, बुद्ध लुम्बिनी सबै हामी नेपालीहरूको हो, खुवालुङ सबै नेपालीहरूको हो, मुकुमलुङ सबै नेपालीहरूको हो, हलेसुङ सबै नेपालीहरूको हो, है यो स्वयम्भूनाथ सबै नेपालीहरूको हो र संसारभरिको तपाईँको छरेर रहेका नेपालीहरूको चाहिँ एउटा हाम्रो साझा संस्कृतिको धनी देश नेपाल त्यतिकै पनि बनेको होइन, यी सबै हाम्रा हुन्। त्यो कारणले गर्दाखेरि सबैले यिनको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। र मुकुमलुङमा फेरि म भन्न चाहन्छु, मुकुमलुङमा केबल कार बनाइनुबाट चाहिँ राज्य सत्ता ब्याक सर्नुपर्छ, त्यहाँको सीमित दलाल माफियाहरू ब्याक सर्नुपर्छ। यति भन्दै मेरो भनाइ फेरि यहाँ राख्नेछु र फेरि अन्य केही विषयवस्तुहरू चाहिँ फेरि पनि हामी बहस गर्छौँ। र अन्तिममा फेरि पनि म भन्न चाहन्छु, चारवटा रुख काट्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ काट्नलाई चाहिँ राष्ट्रिय गौरवको योजना चाहिँ योजनाको निम्ति चारवटा रुख काट्न 9 महिना लाग्ने, अनि तपाईँको मुकुमलुङमा हजारौँ रुख काट्नु चाहिँ तपाईँको चाहिँ त्यति सजिलो हुने, यसमा के छ, यो यसभित्र चलखेल के हो, यसभित्रको रहस्य के हो, सबै सञ्चारकर्मी र बुद्धिजीवी बौद्धिक आम नागरिकले पनि खोजको विषय बनेको छ। यतातिर पनि सबैको ध्यान जानुपर्छ भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय संस्कृति।